मानिसहरूले उहाँलाई थुकिरहेका थिए, कुटिरहेका थिए, उहाँको कुखामा भाला हानिएको थियो, हात र पाउमा किल्लाहरू हानिएको थियो। त्यो समय पनि प्रभुले भन्नुभयो, हे पिता, यिनीहरू के गर्दैछन् सो यिनीहरूले जान्दैनन्, यिनीहरूलाई क्षमा गरिदिनुहोस्। हो, येशू चाहिँ त्यस्तो हुनुहुन्थ्यो। अनि येशूमा जरा गाडिएको मानिस पनि त्यस्तै हुँदछ। पावलले कलस्सी 2 अध्यायको 6 र 7 मा भन्नुभएको छ, यसकारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताओ। धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका हो। आमेन। अनि उहाँमा जरा गाडिएको, उहाँमा विश्वासिलो भएको र विश्वासमा दरिलो भएर खडा भएको त्यो मानिस हुनुपर्दछ। यदि हामी रुख हौँ भनेलाई चाहिँ, यदि हामी प्रभुको त्यो वचनलाई साँच्चीकै विश्वास गर्छौँ, प्रभुमा भरोसा गर्छौँ र प्रभुले भन्नुभएको कुरालाई मान्छौँ भनेलाई चाहिँ नि तपाईँ र मेरो विश्वास या तपाईँ र मेरो जरा चाहिँ अनि ख्रीष्ट येशूमाथि हुनुपर्दछ। ख्रीष्ट येशूमाथि जो मानिसको जरा गाडिएको हुँदछ त्यो मानिस चाहिँ प्रेमिल हुँदछ, त्यो मानिस चाहिँ दयालु हुँदछ, कोमल हृदयको हुँदछ अनि त्यो मानिसले सबै मानिसहरूलाई समान व्यवहार गर्ने पनि हुँदछ। येशूलाई हेरौँ न, येशूले के गर्नुभयो यो संसारमा कि स्वर्गको सबै सिंहासनलाई त्यागेर, स्वर्गको सबै सुखलाई त्यागेर, अनि राम्रो राम्रो कुराहरू थियो होला नि उहाँलाई स्वर्गमा, होइन? कुनै कुराको अभाव थिएन, त्यहाँ दुःख थिएन, पीडा थिएन, रुनु पर्दैन थियो। तर संसारमा ती सबै कुराहरू छोडेर प्रभु येशू आउनुभयो र यहाँनिर मानिसहरूले उहाँलाई थुके, पिटे अनि किल्ला हाने उहाँलाई, यतिसम्म कि काँडाको मुकुट उहाँको शिरमा लगाइयो। अनि त्यो सबै दुःखहरू प्रभुले सहनुभयो। यद्यपि प्रभुले मानिसलाई निरन्तर प्रेम गरिरहनुभयो। कहिले पनि मानिसहरूप्रति प्रभुको प्रेममा कमी आएन। अनि अझ गरी प्रभुले भन्नुभयो, जब मानिसहरूले उहाँलाई अनि कोर्रा लगाइरहेका थिए, मानिसहरूले उहाँलाई थुकिरहेका थिए, कुटिरहेका थिए, उहाँको कुखामा भाला हानिएको थियो, हात र पाउमा किल्लाहरू हानिएको थियो, त्यो समय पनि प्रभुले भन्नुभयो, हे पिता, यिनीहरू के गर्दैछन् सो यिनीहरूले जान्दैनन्, यिनीहरूलाई क्षमा गरिदिनुहोस्। हो, येशू चाहिँ त्यस्तो हुनुहुन्थ्यो। अनि येशूमा जरा गाडिएको मानिस पनि त्यस्तै हुँदछ। त्यसकारण आज तपाईँ र म पनि प्रेममा रहेर एक आपसमा चाहिँ नि सधैँभर राम्रो सम्बन्ध स्थापना गरेर कोही मानिसहरूसँग रिस, झैझगडा, कलह उत्पन्न नगरिकन अनि प्रेमिल माहौलमा तपाईँ हामी निरन्तर अघि बढ्न सक्दछौँ, यदि तपाईँ र मेरो जरा चाहिँ ख्रीष्टमा गाडिएको छ भनेलाई। र मलाई आशा छ आज तपाईँ, म, हामी सबैजना यो संसारमा जसले ख्रीष्टलाई चिनेका छौँ, हामी साँच्चीकै उहाँको वचन व्यवस्थालाई मनन गरेर अनि उहाँको वचनलाई टेकेर र ख्रीष्टमा जडा गाडिएका भएर अनि जीवन जिएका छौँ, बिताएका छौँ। परमेश्वरले हजुरहरूलाई धेरै आशिष दिनुभएको होस् र म आज यो समय तपाईँहरूलाई यिनै कुराहरूमा प्रेरित गर्न चाहन्छु कि आज हामी विश्वासमा दरिला भएर, ख्रीष्टमा जरा गाडिएका भएर, परमेश्वरको वचनमा जरा गाडिएका भएर निरन्तर अघि बढौँ। सबैलाई ख्रीष्ट अभिवादन। जय मसीह।